यहीँबाट हेर्नुहोस् झरेको रहेछ मान्छे। चप्पल चाहिँ यहीँ छ, हेर्नुहोस् है। ल हेर्नुहोस्, अझै पनि चप्पल यहाँ छ। Oh my God, कस्तो डरलाग्दो रहेछ यहाँबाट चाहिँ।
अप्ठ्यारो छ है, अप्ठ्यारो
ल हेर्नुहोस्, चप्पल पनि त यहीँ रहेछ नि त, हो रहेछ नि त, हो रहेछ।
हो। चप्पल दिन्छ
छौँ लिलाजी, यो जुन हाम्रो मन्जु पौडेल इटरीबाट चाहिँ हराउनु भएको थियो, आज चाहिँ लगभग होइन दर्जनौँ दिनपछि चाहिँ यहाँ सब भेटेको भन्ने, हिजो मात्रै भेटेको भन्ने कुरा आयो। के छ यो, कुन ठाउँ कस्तो अवस्थामा, तपाईँलाई के कस्तो जानकारी छ?
यो चाहिँ अब स्पष्ट रूपमा जानकारी चाहिँ छैन, तर पनि म यो विषयमा चाहिँ के भन्न चाहन्छु भने भेडेटार बजार यहाँ नजिकै छ।
नजिकै छ।
यहाँ प्रहरी प्रशासन सुरक्षा निकायको एकदम कडी कडा हुने ठाउँ हो। यहाँबाट लगभग लगभग यो घटनास्थलबाट भेडेटार बजार मेन बजार 100 मिटर पनि छैन होला, लगभग लगभग 80-90 मिटर होला, नजिक छ। यति नजिक हुँदै गर्दाखेरि अब यो मेन हाइवे, यहाँ बस्ने बर पिपलहरू छ, यति राम्रो ठाउँ छ। अब यो घटना भएको ठाउँ चाहिँ हामीले सुनेअनुसार जानेअनुसार चाहिँ के छ भन्दाखेरि यहाँ छोरी मान्छेको ब्याग पनि यहीँ राखिएको, त्यो ब्यागमा 400-500 पैसा के कति थियो, के के सामानहरू थियो त्यो पनि यहीँ राखिएको, तर छोरी मान्छे चाहिँ घोप्टो परेर मरेको भन्ने खालको कुराहरू हामीले सुन्यौँ र यो घटनातिर हामी जाँदैछौँ।
त्यही त, यो जङ्गलतिर हामी यो घटनास्थलतिर छौँ।
र देशमा नेपालमा जुन खालको एउटा पछिल्लो चरणमा गएर यति ठुलो घटनाहरू भइरहेको छ र मान्छेहरू कहीँ हत्या भएर मरिराखेको छ भनेदेखि कोही धेरै ठाउँमा यस्तो कि लास भेटिएको छ।
यहाँ।
यो इटरीको मान्छे यस्तो ठाउँमा आएर जस्तै मर्नु, यस्तो ठाउँमा आएर चाहिँ उहाँको चाहिँ देहान्त हुनु
यो त धेरै टाढा हो त इटरीबाट त, तपाईँको पुरै गाडी चढेर आउनुपर्ने ठाउँ। एक
भन्नुको कारण यो यसरी मर्नुको कारण चाहिँ मेन चाहिँ यो घटना चाहिँ अलिक रहस्यमय हो कि जस्तो हामीलाई लाग्छ होइन।
लु जाउँ त यो घटनास्थलतिर जाउँ।
यो निकै निकै भिड छ कि के हो यहाँ त?
लडिन्छ है, बिस्तारो बिस्तारो
यो भिड भन्दा पनि अब यस्तो ठाउँमा अब यो माथि यति राम्रो ठाउँ छ, अब यहाँ आउँदै गर्दाखेरि किन
लडिन्छ जस्तो छ त।
लडिन्छ है,
यस्तो अप्ठ्यारो ठाउँ छ होइन। अब त्यो मान्छेको घोप्टो परेर मरेको त्यहाँ
ल हेर्नुहोस्,
दर्शक महानुभावहरू हेर्नु त।
बिस्तारै बिस्तारै। अब यस्तो ठाडो भिड रहेछ कि यो त डरलाग्दो भिड रहेछ नि त।
लडिन्छ है, लडिन्छ है।
यहाँ चाहिँ एकदम बेसी यस्तो ढुङ्गा ढुङ्गाहरू छ माथिबाट।
तपाईँ र मलाई गाह्रो भयो नि त।
आमामा,
ठाउँमा यसरी
ढुङ्गो झर्छ जस्तो छ है,
साथै ढुङ्गा आउँछ है,
डरलाग्दो यहाँनिर। यस्तो ठाउँमा चाहिँ घटना घटेको रहेछ। यो एकदम ठाडो भिड रहेछ है। बिस्तारो है, बिस्तारो बिस्तारो।
तपाईँ हिँड्नु अगाडि
यहाँ चाहिँ खुट्टा फिसिल्यो भने यहाँबाट चाहिँ बाँचेर फर्किन्छ जस्तो लागेन मान्छे, धेरै डरलाग्दो छ यहाँ।
हो त। यहाँ यसरी यो
ओ साथी, हेलो टिकाजी, अलिकति यो क्यामेरा समाइदिनुहोस् न। होइन, त्यहाँ आइन्जेल हौ, त्यहाँ आइन्जेल, त्यहाँ आइन्जेल। एकदम ठाडो भिड रहेछ र जहाँसम्म यो ठाडो भिडबाट चाहिँ फिसिल्किएको रहस्यमय एकजना जो एकदमै भर्खरको अन्दाजी यस्तै 25-30 वर्षको महिला। एकछिन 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 है, एकछिन है, बिस्तारै बिस्तारै। एकदम डरलाग्दो ठाउँ रहेछ यो, एकदम ठाडो भिड रहेछ है। अब यही ठाडो भिडबाट झरेर चाहिँ अनाहकमा मृत्यु भएको भन्ने कुरा हेर्नुहोस्। यति ठाडो भिड छ कि अब यो यहाँबाट चाहिँ गाह्रो छ है। आमा
यस्तो अप्ठ्यारो भिडमा
हैट,
जान सकिनँ त। नजाउँ ल तपाईँ र म त।
यो समाउनु कि म तलतिर जान्छु, अनि त्यसपछि म यहाँ त तल देखाउनु त, यहाँ बस्नु नि, यहाँ देखाउनु कि, अनि फेरि म लिन्छु तलबाट
ल ल ल ल लु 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 जानु ल ल।
देखाउनु ल।
ए जानु जानु, ल ल ल ल।
राम्रोसँग बस्नु है, अडिएर बस्नु।
यसरी अप्ठ्यारो छ है,
Oh my God, कस्तो डरलाग्दो रहेछ यहाँबाट चाहिँ।
अप्ठ्यारो
ल हेर्नुहोस्, चप्पल पनि त यहीँ रहेछ नि त, हो रहेछ नि त, हो रहेछ।
हो। चप्पल दिन्छ,
लु यहाँबाट दिनु त मलाई।
चप्पल पनि लु लु हुन्छ।
बिस्तारै आउनु है, बिस्तारै, एकदम बिस्तारै घुमेर है।
महिलाको चप्पल भेटिएको छ।
ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, सम्भवै छैन, यति डरलाग्दो यति ठाडो भिड छ कि यस्तो ठाडो भिडबाट चाहिँ होइन। यहाँ हाम्रो उमेशजी पनि हेर्नुहोस्, उमेशजी बिस्तारै बिस्तारै बिस्तारै
चप्पल पनि त्यहाँ छ।
एकछिन है सुहाउनु त, एकदम डरलाग्दो।
ल्याउनुहोस् कुशल सरको क्यामेरा। ल ओके, अगाडि हिँड्नुहुन्छ।
ल हेर्नुहोस्, यहीँबाट हेर्नुहोस् झरेको रहेछ मान्छे। चप्पल चाहिँ यहीँ छ हेर्नु त। ल हेर्नुहोस्, अझै पनि चप्पल यहाँ छ। यहाँबाट मान्छे यस्तो महिला झरेर हेर्नुहोस्, एकदमै दुखान्त, एकदम यो चाहिँ विभत्स मृत्यु भएको, एकदम डरलाग्दो मृत्यु भएको देखिन्छ यस्तो ठाउँबाट झरेर होइन।
अब उहाँ एउटा चाहिँ हामीले सुनेका छौँ, एउटा छोरा छोरी कुरा पनि सुनेका छौँ। किन चाहिँ यो छोराछोरीको आमाहरूको चाहिँ अहिले व्यक्ति थोरै मात्रामा हत्या भइरहेको यो विषयमा नेपाल सरकार गम्भीर हुने कि नहुने?
यो चप्पल हेर्नुहोस् न, यहीँ छँदैछ यी चप्पल हेर्नुहोस्, एउटा चप्पल छँदैछ यहाँ।
यो विषयमा नेपालको सुरक्षा निकाय गम्भीर हुने कि नहुने?
र यहाँ लास भर्खरै मात्रै होइन।
यो विषयमा नेपालको कानुन गम्भीर हुने कि नहुने? आज धेरैभन्दा धेरै
एकछिनै सरहरू यहाँ आउँदैछु है। बाटो त डरलाग्दो रहेछ नि त नि है।
बच्चाका आमाहरू
आमामा,
के अरे ज्यान गुमाउन बाध्य भइरहेको अवस्था छन्।
ल हेर्नुहोस्,
उहाँले ज्यान गुमाउनुहरूको चाहिँ अहिले व्यक्ति थोरै मात्रामा हत्या भइरहेको यो विषयमा नेपाल सरकार गम्भीर हुने कि नहुने?
यो चप्पल हेर्नुहोस् न, यहीँ छँदैछ यी चप्पल हेर्नुहोस्, एउटा चप्पल छँदैछ यहाँ।
यो विषयमा नेपालको सुरक्षा निकाय गम्भीर हुने कि नहुने?
र यहाँ लास भर्खरै मात्रै होइन।
यो विषयमा नेपालको कानुन गम्भीर हुने कि नहुने? आज धेरैभन्दा धेरै
एकछिनै सरहरू यहाँ आउँदैछु है। बाटो त डरलाग्दो रहेछ नि त नि है।
बच्चाका आमाहरू के अरे ज्यान गुमाउन बाध्य भइरहेको अवस्था छन्।
आमामा, ल हेर्नुहोस्,
उहाँले ज्यान गुमाउनुको कारण के हो, यो कुरा चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ भन्न चाहन्छु।
लीलाजी, तपाईँले बोल्दा बोल्दै यो तपाईँलाई यो घटना
यहाँ जुन मान्छे मरेको ठाउँ छ, त्यो मान्छे मरेको ठाउँ आइपुग्नको लागि पनि सजिलो छैन, एकदम अप्ठ्यारो ठाउँ छ। र एउटा कुरो मलाई चाहिँ यहाँ हेर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि यो घटना सुनियोजित तरिकाले त गराइएको हो कि जस्तो पनि हामीले शङ्का गर्न सकिन्छ। सुनियोजित तरिकाले गराइएको हो
यो के छ यस्तो ठाउँमा?
जस्तै यो
कि ठाउँ हेर्दाखेरि एउटा कुरो यो ठाउँ चाहिँलाई चाहिँ किन हामीले अलिकति यसलाई चाहिँ विशेष गरी चाहिँ टार्गेटमा राखेका छौँ भने अब बजार यहाँ हो, अब बजार यहाँ नजिकै छ। यो हामी यो घटना भएको ठाउँबाट लगभग लगभग 70, 80, 90 मिटर अथवा चाहिँ 100 मिटरको दुरीमा छौँ। अहिले हामी भेडेटार बजारबाट नजिकै छौँ।
अलिक तलतिरै झरौँ त सर, अलिक अप्ठ्यारो छ, अलिक तलतिर झरेर अलिक सहज तरिका।
अब यस्तो ठाउँमा अब यहाँ सिस्नो घारी छ होइन,
लीलाजी, तपाईँले बोल्दा बोल्दै यहाँ माथि यो माथिबाट लडेर यहाँ तलसम्म आउने सक्ने सम्भावना कतिको एकदम चुलिरहेको अवस्था छ।
अब यहाँ हेर्नु यहाँ सिस्नोहरू छ, अब झाल एकदम गाह्रो छ
यतापट्टि आउनु तपाईँ, यता आउनु। यहाँ डरलाग्दो ठाउँ छ, एकदम ठाडो भिड, एकदम
दर्शक महानुभावहरू, योभन्दा तल निकै तल
होइन, भिड
ठाडो छ भिड, ठाडो भिड छ।
चाहिँ उहाँको शव भेटिएको भन्ने कुरा खबर पनि रहेको छ दर्शक महानुभावहरू।
र यो लास भेटिएको चाहिँ यहीँ नजिकै हो। हामी त्यो ठाउँमा जान एकदमै गाह्रो छ स्थिति।
बाटो चाहिँ यस्तो छ।
र हाम्रो लीलाजी समाजसेवी तथा श्रम संस्कृति पार्टी नगरको उपाध्यक्ष पनि हुनुहुन्छ, धरानुपम महानगरपालिकाको। यो एउटा यो मृत्यु रहस्यमय हुनसक्छ या यो आत्महत्या हुनसक्छ। यो कस्तो खालको चाहिँ यो मृत्यु हो हेर्नुहोस् त।
यो एकछिन आत्महत्या
कार्तिक 24 गते हराएको आजसम्म तपाईँको चाहिँ लास बल्ल हिजो मात्रै फेला परेको छ।
हो
यो के हो, कस्तो खालको?
होइन, आत्महत्या भनेर अनावश्यक कसैले आरोप लगाउनु मिल्दैन। किन भन्दाखेरि यो लास चाहिँ यो मृत्यु हुँदै गर्दाखेरि घोप्टो परेको छ। कहिले पनि मान्छेहरू घोप्टो परेर मर्दै गर्दाखेरि र घोप्टो परेको अवस्थामा चाहिँ भेटिँदै गर्दाखेरि एउटा कुरो के चाहिँ हुन्छ भनेदेखि यस्तो ठाउँमा चाहिँ घोप्टो परेको अवस्थामा मान्छेको मृत्यु हुन्छ भने त्यो मृत्यु सहज छैन। र आज तपाईँको हामी आउँदै गर्दाखेरि मलाई पनि काँडाले घोचिसक्यो। यहाँ तपाईँको यस्तो सिस्नो घारी, यस्तो सिस्नो घारी छ, यस्तो चाहिँ पहरो छ, यस्तो पाखा छ। कोही पनि व्यक्ति कसैले पनि यति सहज तरिकाले यो पाखामा तपाईँको चाहिँ अथवा यो भिरमा आएर चाहिँ तपाईँको ज्यान हत्या गर्दैन, कसैले पनि गर्दैन। र अर्को कुरो जस्तै त्यो माथि ब्याग भेटिनु, ब्यागभित्र पैसा भेटिनु र मान्छे चाहिँ तल भिरमा आएर मर्नु, यो चप्पल भेटिनु, यो एउटा हामीले शङ्का गर्ने ठाउँ चाहिँ के छ भने रहस्यमय घटना हो जस्तो हामीले अनुमान गरेका छौँ।
चप्पल भेटिनु, मृतक पक्ष पनि कोही
र यो घटना यस्तो खालको घटना हुनु हुँदैन आउँदा दिनमा। यसरी यस्तो खालको घटना हुँदै गर्दाखेरि त्यो चाहिँ गहन रूपमा भित्री रूपबाट चाहिँ छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनको लागि र गलत गर्ने व्यक्तिहरूलाई कारबाही गर्नको लागि, जसले गलत गरेछ उसलाई कारबाही गर्नको लागि यो सम्पूर्ण चाहिँ सुरक्षा निकाय, कानुनी निकायहरू लागि परेर चाँडोभन्दा चाँडो सत्य तथ्य बाहिर ल्याउनुपर्छ। यसमा कुनै पनि जाल जेल तलमाथि हुनु हुँदैन। र पछिल्लो चरणमा मैले भन्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि किन पछिल्लो चरणमा नेपालमा चाहिँ विशेष गरी ती बालबालिकाका आमाहरूको चाहिँ हत्या भइरहेको छ बढी बढी मात्रामा। केही दिन पहिले पनि धरानमै र विशेष गरी चाहिँ यो धरानमा चाहिँ अब किन हो भने केही दिन पहिले पनि धनकुटाको एउटा केस त्यस्तै भयो।
र किशोरीहरूको
अहिले आएर त्यो केसको छिनोफानो भइसकेको छैन। यस्तो भिरमा ल्याएर, यस्तो भिरबाट चाहिँ तल ल्याएर चाहिँ मान्छे मारिएको हो या चाहिँ मार्न लगाइएको हो या चाहिँ आत्महत्या गर्न लगाइएको हो या चाहिँ मारेर काहीँ ल्याएर चाहिँ थपक्कसँगले त्यो चाहिँ घोप्टे मुन्टो बनाएर चाहिँ राखिएको हो। यो कुरा के हो? सत्य तथ्य बाहिर आउनुपर्छ। कसैले कसैलाई अकालमा ज्यान गुमाउने वातावरण बनाउनु हुँदैन भन्न चाहन्छु म। फेरि अर्को कुरो यहाँ अलिकति जोड्न पनि चाहेँ। अब यहाँनिर म के भन्छु भने यसरी यस्तो खालको चाहिँ यस्तो भिरपाखामा मान्छेहरू मरिन्छ, मारिन्छ अथवा चाहिँ त्यस्तो खालको चाहिँ गतिविधि गरिन्छ भनेदेखि नेपाल सरकारले कुन कुन ठाउँमा नेपाल अधिराज्यभरि त्यस्ता ठाउँहरू छानबिन गरेर हेरेर सत्य तथ्य बाहिर ल्याएर त्यस्ता ठाउँहरूमा चाहिँ 7 बजे, 8 बजे, 9 बजे, 10 बजेभन्दा माथि कुनै पनि व्यक्तिहरू त्यस्तो ठाउँमा नजानको लागि त्यस्तो ठाउँमा निषेधित क्षेत्रहरू पनि घोषणा गर्न सक्नुपर्छ नेपाल सरकारले भन्न चाहन्छु म।
त्यही त नेपालमा विशेष गरी अस्ति भर्खरै तपाईँको यही कार्तिक मङ्सिर होइन, यो अराउन्ड यो 2-3 महिनाभित्र जस्तो मोरङमा पनि लेटाङमा एकजना 14 वर्षीय किशोरीलाई चाहिँ जङ्गलमा होइन टुक्रा टुक्रा पारेर फ्याँकिएको र त्यो चाहिँ पुरै कुहिएर माटोमै मिलिसकेको अवस्थामा भेटियो। त्यसपछि फेरि लगत्तै अर्को तपाईँको अर्को आएर चाहिँ हामीले यता माथि केराबारीमा पनि एकजना चाहिँ किशोरी 14-15 वर्षको किशोरी पनि जङ्गलमै मृत भेटियो। फेरि आज आएर यहाँनिर चाहिँ लगभग 25-30 वर्षको अन्दाजी चाहिँ महिला फेरि जङ्गलमा मृत अवस्थामा भेटिन्छ भने यसरी हरेक दिन चाहिँ महिलाहरू किशोरीहरूको मृत्यु यो कालगतिले भएको हो या अनाहकमा भएको र यस्तो मृत्यु किन तीव्र रूपमा अगाडि बढिरहेको छ?
कालगतिले हुँदा त घरमा हुन्छ अथवा केही बिरामी परेर हुन्छ अथवा केही न केही त्यसका गुण अवगुणहरूबाट पनि मृत्यु हुनसक्छ। तर यो घटनालाई हामीले अलिकति हेर्दै गर्दाखेरि यो ठाउँ, यो भूगोल, यो अवस्था, यहाँ अहिले हामी यो भिरमा आएर चाहिँ यो हामी आफै आएर हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति हामीले शङ्का गर्ने कुराहरू र मैले मात्रै होइन धेरैजना व्यक्तिहरूले शङ्का गर्ने कुराहरू चाहिँ यहाँ के छ भनेदेखि यो चाहिँ सुनियोजित तरिकाले भएको घटना हो कि भन्ने कुरा छ र रहस्यमय घटना हो कि भन्न चाहिँ हामीले सकिन्छ।
रहस्यमय, एकदम रहस्यमय छ। जस्तो हामीले इलाका प्रहरी कार्यालय धरानमा पनि मृत पक्षलाई हामीले भेट्यौँ र उहाँहरू बोल्न चाहनु भएन, उहाँहरूको अब आन्तरिक कुरा हो, आफ्नो अधिकारको कुरा हो। त्यसमा एकजना सञ्चारकर्मीले पनि हामीलाई चाहिँ होइन होइन अब पछि यो कुरा यताउता भनेर टार्नुभयो, केही छैन। कमसेकम हामीले थोरै बुझ्न चाहेका थियौँ, कहिले हरायो घरबाट, कसरी हरायो, के मानेमा के के सामान बोकेर जानुभयो, कहाँ गएर कहाँ कहाँ जान्छु भनेर हिँड्नु भएको थियो। यो यावत कुरा भनौँ नर्मल्ली चाहिँ कुराहरू हामीले सोध्न चाहेको थियौँ, सामान्य विषय कुराहरू, तर उहाँहरूले प्रतिक्रिया दिनु चाहनु भएन, उहाँले बोल्न चाहनु भएन। यस अर्थमा चाहिँ उहाँहरूले के कारणले त्यो अब त्यसलाई चाहिँ गुपचुप राख्न खोज्नुभएको अथवा अर्थात् डराउनु भएको के जस्तो लाग्छ तपाईँलाई? तपाईँ पनि जानुभयो,
मलाई चाहिँ के होइन, म पनि त्यो इलाकामा यही घटना बुझ्न पनि गएँ। भोलि एउटा पेशी छ अदालतमा, त्यसको लागि पनि म गएँ र जाँदाखेरि दुइटै मैले यो विषयमा बुझ्दाखेरि आज घटनाको बारेमा बुझ्दाखेरि पनि उहाँले 24 गतेदेखि हराएको, हामी खोज्न चाहिँ त्योभन्दा निकै माथिसम्म पनि पुग्यौँ, तर चाहिँ त्यो के हो कसो हो हामीलाई थाहा भएन भन्नुभयो। अब त्यहाँनिर उहाँले के अरे त्यो एउटा डिप्रेसन भएको मान्छे पनि भन्नुभएको छैन, केही कुनै पनि उहाँले राम्रो प्रतिक्रिया उहाँले दिन पनि चाहनु भएन र मलाई नै विशेष गरी उहाँले धेरै प्रश्न पनि गर्नुभयो, तपाईँ को हो, कहाँबाट आउनुभएको, के हो भनेर उहाँले मलाई नै धेरै प्रश्न गर्नुभयो।
घरबाट कहिले हिँडेको, कसरी कसरी हिँडेको, के गरेर हिँडेको,
तर म चाहिँ धरानको व्यक्ति हो भनेर भने मैले त्यसै गरी। तर एउटा कुरो के हो भने चाहे उहाँले लुकाए पनि नलुकाए पनि, अरूले लुकाए पनि नलुकाए पनि, जसले जहाँ जहाँबाट हुन्छ यो केसलाई चाहिँ एकदम गम्भीर रूपमा बाहिर ल्याउनुपर्छ। गलत गरेको छ भने गलत गरेको भन्नुपर्छ। मैले घराइसी झगडाहरू थिए, राम्रो नराम्रो केही थियो, त्यसमा चाहिँ छोरी मान्छेमाथि चाहिँ केही त्यस्तो खालको कुनै तपाईँहरूलाई शङ्का उपशङ्का थियो भन्दा केही थिएन, सबै थोक राम्रो थियो।
हामीले चाहिँ बुझ्दै गर्दाखेरि पनि बेला बेलामा जान्थ्यौँ, त्यो जाँदै गर्दाखेरि पनि एकदम राम्रो थियो, एकदम राम्रो छ भनेर उहाँले चाहिँ मलाई त्यो कुरा गर्नुभयो गर्न चाहिँ। तर यो ठाउँ हेर्दाखेरि र यो अवस्था हेर्दाखेरि चाहिँ यसमा चाहिँ केही षड्यन्त्र चाहिँ भएको हो कि भन्ने शङ्का चाहिँ गर्न सकिन्छ। हामीले मात्रै, मैले मात्रै होइन, जोसुकै व्यक्तिहरू आउनुभयो भने त्यो शङ्का गर्ने ठाउँ छ यहाँ चाहिँ।
के सन्देश दिन चाहनुहुन्छ त अब यो स्थानीय सरकार लगायत?
यो म के सन्देश दिन चाहन्छु, म यो विषयमा चाहिँ के सन्देश दिन चाहन्छु भनेदेखि एक नम्बरमा यो सत्य तथ्य बाहिर ल्याउनुपर्छ र यति गलत गरेको छ भनेदेखि एकदम गम्भीर रूपमा चाहिँ लागि परेर उहाँलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय हुनुपर्छ जसले गल्ती गरेको छ। होइन भनेदेखि सुरक्षा निकायहरूले पनि यसलाई चाहिँ अनुसन्धान भित्री रूपमा गएर अनुसन्धान गरेर बाहिर ल्याउनुपर्छ। र यसरी यो धरान सरी यो भेडेटारको चाहिँ एकदम नजिकै, बजारको नजिकै भिरमा घटना भएको छ। यो घटना यसरी हुन्छ भनेदेखि र अरू पनि घटना घट्न नदिनको लागि, यो घटना हुँदै गर्दाखेरि अरू घटना घट्न नदिनको लागि पनि म के आग्रह गर्न चाहन्छु भने यो नजिकको आसपासहरूमा यस्तो भिरहरूमा पाखाहरूमा जहाँ जहाँ हुन्छ कति बजेदेखि चाहिँ त्यस्तो ठाउँहरूमा बस्न नदिने, फोटो खिच्न नदिने, कोही पनि बाहिरको अथवा चाहिँ त्यहाँका स्थानीयहरूलाई पनि कति बजेसम्म मात्रै ती ठाउँ ती क्षेत्रहरूमा चाहिँ आसपासहरूमा घुमफिर गर्न दिने हो। एउटा सुरक्षा निकायले पनि एउटा प्रक्रियामा गएर सकिन्छ भने लक लगाउनुपर्छ भन्न चाहन्छु म।
हस् त, यहाँले जानकारी गराउनु भयो र यहाँ यस्तो भिड पारामा लड्दै लड्दै आएर यहाँ चाहिँ सूचनाको लागि हकको निम्ति तपाईँले आफ्नो प्रयास पहल कदमी गरिदिनु भयो, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।